सहकारीको विकास बिना समृद्ध नेपालको परिकल्पना सम्भव नभएको गोरीसिंगेमा आयोजित एक कार्यक्रमका वक्ताले जोड दिएका छन्। छरिएका पुँजीलाई एकीकृत गरी स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्दै अघि बढे मात्र समृद्ध नेपालको सपना साकार हुनेमा वक्ताहरूले जोड दिएका छन्। जय बुद्ध बहुउद्देश्य सहकारी संस्था लिमिटेड बुद्धभूमि 2 गोरीसिंगे कपिलवस्तुको चौथो साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले देशमा राजनैतिक क्रान्ति सम्पन्न भइसकेकाले अब आर्थिक क्रान्तिको खाँचो सहकारी मार्फत नै सम्भव भएको औँलाउँदै नगरभित्रका सहकारीमा कुनै समस्या नभएको औँलाउनुभयो। झन्डै 933 सेयर सदस्य रहेको जयबुद्ध सहकारीको कुल चालु पुँजी 16,23,46,000को हाराहारीमा रहेको छ। संस्थाका अध्यक्ष राजेन्द्र सुवेदीको अध्यक्षता, उपाध्यक्ष रेखा पौडेलको स्वागत, सीता नेउपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेश सहकारी सङ्घका लेखा समिति संयोजक तेजप्रसाद आचार्य, पूर्व संस्थाका अध्यक्ष माधव दमासे लगायतले बोल्नु भएको थियो। कार्यक्रममा संस्थाको प्रगति प्रतिवेदन अध्यक्ष राजेन्द्र सुवेदी, कोषाध्यक्ष लीलामणि गैरीले आर्थिक प्रतिवेदन, लेखा संयोजक शाह शर्माले लेखा सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको सर्वसम्मत पारित भएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान गरिएको थियो।